2083 साल भाद्र 1 गते सूर्य सङ्क्रान्ति, नागपञ्चमी, भाद्र सङ्क्रान्ति र सूर्य सङ्क्रान्ति अत्यन्तै 100 वर्ष यताकै दुर्लभ दिन पर्न गइरहेको छ। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला र हामी भव्य रूपमा कालसर्पयोगको पूजा भाद्र 1 गते यही नागपञ्चमीका दिनमा विशेष गरेर पोखरा लेक साइड शिव मन्दिरमा गर्नेछौँ। र तपाईँको पनि यस्तो कालसर्प योग छ भने अवश्य आजै बुकिङ गराउनुहोला। र यसै गरी शेष नामको कालसर्प योग, कुण्डलीमा 12वटा कालसर्प योग हुन्छन्। 12वटा कालसर्प योगले छुट्टै छुट्टै प्रकारको जीवनमा समस्या निर्माण गर्ने गर्दछ। त्यसै कारणमा मैले आज शेष नामको कालसर्प योगको बारेमा भव्य रूपमा यसको के कस्ता असर रहन्छन्, यसको निवारण कसरी गर्ने भन्ने विषयलाई कुन कुन क्षेत्रलाई यसले प्रभाव पार्छ भन्ने कुराहरू लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। शेष नामको कालसर्प योग हुँदा कस्ता समस्या आउन सक्छन्, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, ओम नमः शिवाय, हर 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 महादेव भन्दै म अब यो भिडियोलाई सुरुवात गर्न चाहन्छु। यो शेष नामको कालसर्प योग के हो, यसले कस्तो प्रभाव पार्छ भन्दा यो राहु केतु यदि केतु छैठौँ स्थानमा राहु बाह्रौँ स्थानमा रहँदा यो विशेष गरेर शेष नामको कालसर्प योग हुन्छ। यसैको दशा, अन्तर्दशा, महादशा चलेको छ भने अझै ठुलो प्रभाव पार्न सक्छ। यसले जीवनमा चाहिँ अपरिचित वा लुकेका शत्रुहरूले समस्या दिन सक्छन्, फसाउन सक्छन्। बिना कारण वाद विवादमा फस्ने डर हुन सक्छ। मुद्दा, मामिला, कानुनी झमेलाका सम्भावना बढ्छन्। शेष नामको कालसर्प योगद्वारा नोकरीमा, व्यापारमा, व्यवसायमा पटक पटक उतार चढावहरू आउन सक्छ। मेहनत गरे अनुसारको तत्काल परिणाम नआउन सक्छ। पद जिम्मेवारीमा अवरोधहरू आउन सक्छन्। काममा असफलता हुन सक्छ। कार्यस्थलमा विरोधीहरू, प्रतिस्पर्धाहरू बढ्न सक्छन्। सरकारी निकाय काम गर्दा अनावश्यक ढिलाइ हुन सक्छ। जन्मभूमिबाट टाढा गएर बस्नुपर्ने, विदेश वा दुर्गम स्थानमा बसोबास गर्नुपर्ने परिस्थिति बन्न सक्छ। विदेश यात्रामा तपाईँको अनावश्यक तनाव, कठिनाइ हुन सक्छ र यसै गरी नियन्त्रण खर्च गर्नुपर्छ। आम्दानीमा खर्च बढ्ने योगहरू छन्। अचानक आर्थिक स्थिति परिवर्तन हुन सक्छ। ऋण वा अथवा व्यक्तिको दबावहरू बढ्न सक्छ। बचत कठिनाइ धेरै हुन सक्छन्। त्यसका कारणले गोप्य खर्चहरू बढ्न सक्छन्। निद्रामा समस्या हुन सक्छ। बेचैनी धेरै हुन सक्छ। अनुभव वा नहुन सक्छ। मनमा अनावश्यक डर, शङ्का उत्पन्न हुन सक्छन्। त्यसका कारणले एक्लोपन बढ्न सक्छ। विदेश वा टाढाका स्थानबाट मानसिक तनाव हुन सक्छ। परिवारमा टाढा बस्नुपर्ने हुन्छ। दाम्पत्य जीवनमा एकदमै तपाईँको बाहिरी पक्षको हस्तक्षेप रहन सक्छ। ससुराल पक्षबाट मतभेद हुन सक्छ। बाहिरी वैवाहिक जीवनमा गलतफहमी, शङ्का, छोड बिछोड, जीवनसाथीसँग विचार नमिल्नु, कष्ट हुनु, बाधा हुनु, अनेक प्रकारको समस्या, परिवारमा शान्तिको कमी, मामूली पक्षमा अनेक प्रकारको बाधा अवरोधहरू, आफन्तप्रति दूरी, आफ्नो व्यापार कारणमा समस्या, आलोचना र यसै गरी आचरणहरू आफ्नो समाधानी अपनाउनुपर्छ। असाध्य तपाईँलाई चाहिँ त्यो बाधाहरू, अवरोधहरू हुन सक्छन् र सामाजिक अथवा अपसयहरू आउन सक्छन्। गलत मानिसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अनेक प्रकारको समस्या पर्न सक्छ। गोप्य शत्रुहरू षड्यन्त्र रच्न सक्छन्। गलत सङ्गतका कारणले समस्या पर्न सकिन्छ। कागजी कामहरू गल्तीहरू हुन सक्छन्। कुनै पनि समस्याहरू आउन सक्छन्। यात्रामा कष्ट हुन सक्छ र सवारी साधन चलाउँदा जोखिम मोल्नु हुँदैन। दुर्घटना, शारीरिक चोटपटक, एक्सिडेन्ट, अपरेसनको घटनाहरू, स्वास्थ्यप्रति सानातिना समस्याहरू, दीर्घ रोगका समस्याहरू, प्रतिस्पर्धामा अत्याधिक तनावको स्थिति, कामको वातावरण, मानसिक तनावहरू, सफलताप्रति अरूको तुलनामा खर्च गर्नुपर्ने, जीवनमा बारम्बार स्थिति परिवर्तन हुन सक्ने, परिश्रमको फल ढिलो हुन सक्ने, विदेश कार्यमा समस्या, प्रशासनिक झन्झटहरू, ऋण खर्चहरू बढ्ने अनेक प्रकारको योगहरू देखिन्छ। त्यसका कारणले गर्दा सामाजिक प्रतिष्ठामा अनेक प्रकारको बाधाहरू आउन सक्छन्। जीवनमा केही अवरोधहरू हुन सक्छन्, वृद्धि हुन सक्छन्। त्यसका कारणले तक्षक नामको कालसर्प योग छ भने त्यसले चाहिँ अनेक प्रकारका ती समस्याहरू दिन्छ। सङ्घर्ष धेरै हुन्छन्। यसका केही सकारात्मक पक्षहरू पनि छन्। जो विषधर नामको कालसर्प योग, शेष नामको कालसर्प योग छ भनेदेखि शेष नामको कालसर्प योगलाई अशुभ भन्न सकिँदैन। किन भन्दाखेरि केतु छैठौँ, राहु बाह्रौँ यसरी बसेको कारणमा प्रतिस्पर्धामा विजय, कठिन परिस्थितिमा धैर्यता, अनुसन्धान, अध्यात्म, गुप्त विषयप्रति रुचि, विदेशबाट अवसर प्राप्ति, मेहनतपछि आर्थिक उन्नति, जीवनमा सङ्घर्षको अनुभव परिपक्वता बनाउँछ। र यसको विधि विधानहरू के गर्नुपर्छ, आफैले गर्न सक्ने भनेको ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने, बिहिबार भगवान विष्णुको पूजा गर्ने, विष्णु मन्दिरमा पहेँलो खाद्य पदार्थ दान गर्ने, बिहिबारको दिनमा केरा दान गर्ने, भगवान विष्णुलाई सदापूर्वक दुधले अभिषेक गर्ने, नारायण कवच पाठ गर्ने, राहु केतुको मन्त्र जप गर्ने, नागपञ्चमीको दिनमा नागको पूजा गर्ने, नागपञ्चमीको व्रत बस्ने र यसै गरी शिवलिङ्गमा जल बेलपत्र अर्पण गर्ने र यसै गरी महामृत्युञ्जय मन्त्र जप गर्ने, निमित्त रूपमा ओम नमः शिवाय मन्त्र जप गर्ने, बिहिबारको दिनमा कालो सेतो तिल दान गर्ने र गरिब तथा असहाय व्यक्तिहरू आवश्यकता परेका व्यक्तिलाई दान गर्नुपर्छ। र यसै गरी यहाँ चराचुरुङ्गीलाई निमित्त रूपमा चारो दिनुपर्छ, गाईलाई आफ्नो क्षमता अनुसारको चारा खुवाउनुपर्छ, गलत सङ्गत र अनैतिक गतिविधिबाट टाढा रहनुपर्छ, कानुनी कागजहरू हस्तक्षेप गर्नु अगाडि राम्रो जाँच गर्नुपर्छ, विदेश वा गर्दा पासपोर्ट भिजा कागजहरू सुरक्षित राख्नुपर्छ र दुर्घटनाबाट बच्नका लागि विशेष सावधानी अपनाउनुपर्छ, ऋण अथवा अनावश्यक खर्चबाट जोगिनुपर्छ। प्रत्येक पञ्चमीको दिनमा नागदेवताको स्मरण गरी पूजा गर्नुपर्छ, घरमा निमित्त दीप प्रज्वलन गर्नुपर्छ भने योग्य आचार्य गुरुबाट राहु केतु स्वस्ति शान्ति, विशेष गरेर कालसर्प दोषको शान्ति गर्नुपर्छ। कुण्डलीमा यस्ता दशा, अन्तर्दशा, महादशा चलेका छन् भने अझै कष्ट मिल्छ, त्यसका कारणले शान्ति अवश्य गराउनु उचित हुनेछ भविष्यमा सफलता प्राप्ति हेतु। यसले चाहिँ कालसर्प योगलाई लिएर निश्चित रूपमा दुर्घटना, योग, रोग, मृत्यु, जेल, वैवाहिक जीवन विनाश, यी विभिन्न कारणहरू पनि आउन सक्छन् निचो भएर बसेको खण्डमा। त्यसका कारणले गर्दाखेरि सही निर्णय लिएर तपाईँको कुण्डलीमा कतिको असर गरेको छ यो कालसर्प योगले, त्यसको विधि विधान हेरेर तपाईँले अवश्य नै स्वस्ति शान्ति गराउनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु र अर्को भिडियो लिएर हजुरहरूको माझमा आउनेछु। अहिलेको लागि यति नै। ओम नमः शिवाय, ओम हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्।